नमस्कार मेरो प्रिय महोदय, स्वीकार्नुहोस्, राधे राधे। बिहिबारको दिन देवगुरु बृहस्पतिको प्रिय बार। बिहिबारका दिन नभुली गर्नुहोस् यति काम, मिल्नेछ पूर्ण लाभ, मनोकामना सिद्ध हुनेछ तपाईको। बिहिबारका दिन यी कार्यहरू गर्नुभयो भने। किन त भन्दा बिहिबार नै किन त भन्दा हिन्दू धर्मशास्त्रले के भनेको छ भने भगवान श्रीहरि विष्णुको अनन्त स्वरूप र अनन्त नाम छन्, जसमध्ये एकादशी र बिहिबारका दिन है, यी दुई दिन भनेको विष्णु भगवानप्रति समर्पित मानिन्छ। यी दिन गरेका केही महत्त्वपूर्ण कामले हामीलाई ठूलो लाभ प्राप्त हुन्छ। त्यसमा पनि देवताका पनि गुरु बृहस्पतिको प्रियता रहेको दिन मानिन्छ बिहिबार, यानि कि बृहस्पतिबार। यी दिनमा भगवान श्रीहरि विष्णुको पूजा गर्नुको विशेष महत्त्व छ। श्रावणको महिना छ। श्रावणको महिना मैले तपाईका लागि यो भिडियो प्रस्तुत गर्दै गर्दा श्रावणको महिना भन्ने बित्तिकै भगवान शंकरको प्रियता रहेको दिन पनि हो, तर सँगसँगै विष्णु भगवानको पनि पूजा प्रार्थना आराधना गर्ने समय हो। यो समयमा बिहिबारको दिन पारेर हामीले ओम नमो भगवते रुद्राय नमःको मन्त्र मात्रै जप्न सक्यौँ भने पनि हामीलाई बहुत ठूलो लाभ प्राप्त हुन्छ। मेरो प्यारे महोदय, पुराणहरूमा प्रष्टसँग के भनेको छ भने विष्णु भगवानको पूजा गर्दा माता लक्ष्मी पनि प्रसन्न भइदिनुहुन्छ भनेर भनेको छ है। माता लक्ष्मी प्रसन्न हुनु भनेको के हो फेरि? हैन, सुख, भौतिक सुख सम्पत्ति प्राप्त हुनु, समृद्धि प्राप्त हुनु हो मेरो प्यारे महोदय। यदि कुनै व्यक्तिले बिहिबारका दिन नियमबद्ध तरिकाले विष्णु भगवानको पूजा अर्चना गर्छ र केही उपाय विधिहरू गर्छ, हैन, सम्बद्ध विधिहरू गर्छ भने उसको सारा सङ्कट दूर भएर जान्छ। यति मात्र होइन मेरो प्रिय हजुर, माता लक्ष्मीको कृपा पनि बनिरहन्छ, सुख सौभाग्यमा वृद्धि भएर जान्छ बिहिबारका दिन विष्णु भगवानको पूजा अर्चना गर्नाले। त्यसैगरी जुन व्यक्तिले आफ्नो घरमा नियमित रूपमा विष्णु चालिसाको पाठ गर्छ उसको घरमा हर हमेशा खुसी र सुखले भरि भराउ रहन्छ भनिएको छ। त्यसैले आज म तपाईलाई विष्णु चालिसासँग सम्बन्धित महत्त्वपूर्ण कुराहरू केही बताउँछु र थप कुराहरू पनि जोड्नेछु। तपाईले बिहिबारको दिन पारेर तपाईले यो भिडियो कुन बार हेर्दै हुनुहुन्छ, बिहिबारको दिन छ तपाईले यो भिडियो हेर्दै गर्दाको दिन भने पनि तपाईले यो कार्य गर्न अवश्य पनि अगाडि सर्नुहोस्। तपाईको घरमा सुख र समृद्धि भित्रनेछ, खुसी भित्रनेछ मेरो प्यारे महोदय। बुझ्नु भएको छ नि तपाईले यहाँसम्म है। तपाईले सक्नुहुन्छ भने हरेक दिन बिहान अझ गर्न सक्नुभयो भने त बहुत राम्रो हुन्छ। यदि सम्भव भएन भने बिहिबारका दिन बिहानै उठेर विष्णु चालिसा पाठ गर्ने गर्नुहोस्। विष्णु चालिसा पाठ हर बिहिबारका दिन गर्नुहोस्। तपाईको मनमा शान्ति र घरमा सुख भित्रन्छ, लक्ष्मी कृपा बनिरहन्छ विष्णु चालिसाको पाठ गर्नाले। सम्भव हुन्छ भने त हर दिन बिहान उठ्यो, नुहाई धुवाई गर्यो, स्नान आदिबाट निवृत्त भएर तपाईले विष्णु चालिसाको पाठ गर्नु बहुत राम्रो हुन्छ। पूजा स्थानमा बस्ने, भगवान नित्य पूजा प्रार्थनासँगै हैन पूजा स्थानमै बसेर विष्णु चालिसा पाठ गरे पनि हुन्छ, यसमा कुनै पनि दुविधा छैन है। अब यहाँ म तपाईलाई विष्णु चालिसाको महत्त्व, किन पाठ गर्ने, कसरी पाठ गर्ने यावत कुराहरू पनि तपाईलाई जोड्छु अलिकति है। विष्णु चालिसा बिहिबारका दिन पारेर पढ्नाले तपाईको सौभाग्यमा वृद्धि हुन्छ। विष्णु भगवानको कृपाबाट सिद्धि, बुद्धि, धनबल र ज्ञान विवेकको प्राप्ति हुन्छ भनेर लेखेको छ। विष्णु भगवानको प्रभावबाट व्यक्ति समृद्धशाली बन्छ, प्रगति गर्छ र हरेक तरिकाले सुखको भागीदार बन्छ। उसले जीवनमा कुनै पनि कष्ट भोग्नु पर्दैन, आएका समस्याहरू पनि धेरै बेर टिक्न सक्दैनन्। श्री विष्णु शक्ति र ज्ञानको देवता हुनुहुन्छ। उहाँको कृपा मात्रले पनि व्यक्तिले सारा दुःख, कष्ट, समस्या र विपदबाट दूर भएर जान्छ, उटाढा रहन्छ र ऊ स्वयं तेजस्वी कहलिन्छ। त्यसकारण मेरो प्रिय हजुर, अनिवार्य रूपमा तपाईले सके दैनिक नभए हरेक बिहिबारका दिन विष्णु चालिसा पाठ गर्न नभुल्नुहोला भन्ने मेरो विनम्रतापूर्वक तपाईलाई अनुरोध भयो है। विष्णु चालिसा पाठ कसरी गर्ने? प्रातःकालमा बिहान उठेर घाम उदाउनुभन्दा अगाडि नै उठेर स्नान आदिबाट निवृत्त भएर सफा सफा, त्यसमा पनि पहेँलो रङको वस्त्र धारण गर्ने, सम्भव हुन्छ भने पहेँलो रङको वस्त्र धारण गर्ने। त्यसपछि विष्णु भगवानको मूर्ति प्रतिमा फोटो अगाडि गाईको घिउको दीपक बालेर मनमा संकल्प गर्नुस्, मनमा नै संकल्प गर्नुस्। घरमा या मन्दिरमा जहाँ तपाईका लागि अनुकूल हुन्छ तपाईले जहाँ पनि गर्न सक्नुहुन्छ। विष्णु प्रतिमा अगाडि दियो बाल्ने, र आसन लगाएर बस्ने र विष्णु चालिसाको पाठ गर्ने, विष्णु चालिसा पाठको आरम्भ गर्ने। विष्णु चालिसा पाठ गर्दा एकचित्त एक भक्त भएर विष्णु भगवानप्रति श्रद्धा भक्ति सहित पाठ गर्नुहोस् र त्यसपछि तपाईले धूप दीप गरेर विष्णु भगवानको नाममा पहेँलो रङको मिठाईको परिकारको भोग लगाउन सक्नुहुन्छ। के गर्न सक्नुहुन्छ? भोग लगाउन सक्नुहुन्छ। त्यसपछि विष्णु भगवानलाई भोग लगाउँदा तुलसीको पत्ता राख्न चाहिँ नभुल्नुहोला। तुलसी बिना भगवान विष्णुको पूजा आराधना अधुरो मानिन्छ। जसरी भगवान शङ्करलाई हामी बेलपत्र अनिवार्य रूपमा चढाउँछौँ, त्यसै गरी विष्णु भगवानलाई तुलसी पत्र अनिवार्य रूपमा चढाउनु पर्ने हुन्छ। त्यसपछि प्रसाद बाँडेर लिने। यति हो विष्णु चालिसा पाठ गर्ने विधि, हैन? घरमा भएका सदस्यहरू सबैलाई बाँड्ने, वरिपरि सम्भव हुन्छ भने वरिपरि अरूलाई पनि बाँड्ने। तपाईले सही तरिका यति हो। यति तरिकाले गर्नुभयो भने अवश्यमेव तपाईसँग विष्णु भगवान प्रसन्न भइदिनुहुन्छ। विष्णु चालिसा पाठ गर्नाले व्यक्तिले कस्तो कस्तो लाभ लिन सक्छ त तपाईको मनमा प्रश्न उठ्यो भने सुन्नुस्। विष्णु चालिसा पाठ गर्दाखेरि हाम्रो सुख, सौभाग्य र समृद्धिका साथै धनधान्य प्राप्त हुन्छ। मैले अघि पनि भने, विष्णु चालिसा पाठ गर्नाले नियमित अथवा बिहिबार, दैनिक गर्ने अथवा सम्भव भएन भने बिहिबार तपाईले गर्नाले हाम्रो जीवनका समस्त कष्ट र समस्याहरूको निवारण भएर जान्छ। विष्णु चालिसा पाठ गर्नाले हामीभित्र सकारात्मक र मानसिक शक्तिको उत्पत्ति हुन्छ। विष्णु चालिसा बिहिबारका दिन पाठ गर्ने गर्नाले व्यक्तिले मोक्ष प्राप्त गर्छ भनेर शास्त्रमा भनेको छ। जीवनका हरेक बिहिबार विष्णु चालिसा पाठ गर्नु पनि अति नै महत्त्वपूर्ण कार्य भनिन्छ। विष्णु चालिसा नियमित पाठ गर्ने गर्नाले तपाईलाई शक्ति र ज्ञान प्राप्ति हुन्छ। तसर्थ अवश्यमेव यो कार्य गर्न सक्नुहुन्छ, हैन? तपाईका लागि लाभप्रद कुरा गरेको छु। मेरो प्रिय हजुर, तपाईका लागि कस्तो छ? अनुकूल मिल्छ भने कुनै पनि धार्मिक पुस्तक पसलमा गएर तपाईले विष्णु चालिसा पुस्तक माग्नु, सानो किताब पाउनुहुन्छ, त्यो किताब ल्याएर पढ्नुहोस्। यदि सम्भव हुँदैन तपाईले गुगलमा, युट्युबमा सर्च गरेर, हैन, विष्णु चालिसाको तपाईले त्यहाँबाट डाउनलोड गरेर श्रवण गरेर त्यहीँबाट कण्ठस्थ गर्दा पनि हुन्छ। युट्युबबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, युट्युबमा क्लिक गरेर पनि सुन्न सकियो, अथवा गुगलमा तपाईले विष्णु चालिसा सर्च गर्नुभयो भने लेखेको टेक्स्ट पनि तपाईले पाउनुहुन्छ त्यहाँ, है। आफ्नो लागि अनुकूलता हेरेर गर्न सक्नुहुन्छ। इच्छा शक्ति भयो भने संसारको कुनै ठाउँमा पनि बसेर तपाईले यो कार्य गर्न सक्नुहुन्छ। म घरदेखि टाढा छु, परदेशमा छु, विदेशमा छु, इच्छा त हो गर्न सक्दिनँ, यी सब बहानाबाजी हुन्। तपाईमा इच्छा छ भने भगवानको नाउँमा गर्ने कुनै पनि शुभ कार्य गर्नका लागि कोही कसैले कुनै पनि स्थिति परिस्थितिले रोक्न सक्दैन। यो कुरामा म पूर्ण विश्वस्त छु। बाँकी तपाईको इच्छा, तपाईको मर्जी। यतिन्जेल यो भिडियोप्रति तपाईको ध्यानाकर्षण रह्यो, म तपाईसँग आभारी छु। अर्को भिडियोमा पनि यसरी गरी तपाईको साथ रहनेछ। मैले यही इच्छा जाहेर गरेँ र अर्को भिडियोमा भेट्ने बाचा गरेँ। है हजुर, बिदा पाउन जाओस्।